हेलो नमस्ते नमस्कार साथीहरू, फेरि स्वागत छ तपाईलाई एउटा अर्को भिडियोमा। यस भिडियोमा हामी कुरा गर्नेछौँ सन लाइफ इन्सुरेन्स कम्पनीको तपाईहरू चाहिँ राइट सेयर एप्लाई गर्ने कि नगर्ने। तपाईहरू यस्तै प्रकारको अपडेट, यस्तै प्रकारको आइपिओ, एफपिओ अनि डिबेन्चर, राइट सेयर सम्बन्धी यस्तो प्रकारको अपडेट लिनका चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अनि मोबाइल बैंकिङ, मोबाइल सम्बन्धी अनि बैंक सम्बन्धी कुनै प्रकारको चाहियो भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अनि अब भिडियोलाई अगाडि बढाऊ। तपाईहरूलाई म भन्न चाहे एसियन लाइफ इन्सुरेन्स कम्पनीको राइट सेयरको बारेमा। यसको चाहिँ अनुपात 1.042 अनुपातमा हकत सेयर राइट सेयर जारी गरेको प्रस्ताव गरेको छ। यसको अर्थ प्रत्येक 100को किता सेयर धनीले थप 42 किता हकप्रद सेयर आवेदन गर्न सक्नेछ। कम्पनीले 2078-81 सालको जेठ 23 गते नेपाल धितोपत्र बोर्डबाट आवेदन दिएको थिए। यसलाई हालसम्म सेवाबाट स्वीकृति प्राप्त भएको छैन। त्यसैले हकप्रद सेयरको जारी मिति र क्लोजिङ टाइम र ओपनिङ टाइम अहिले फिक्स गरेको छैन, तर लाग्छ मलाई जल्दी नै आउनेछ। अनि वित्तीय विवरणको कुरा गर्नुपर्दा शुद्ध यसमा नफा हुनेछ। 2079-80 को दोस्रो क्रमसम्म कम्पनीको रु 25.03 करोड शुद्ध नफा कमाएको छ, जुन अहिले वर्षको सोही अवधिको तुलनामा 56.44% वृद्धि हो। प्रति सेयरको आम्दानी 14.72 अनि प्रति सेयरको नेटवर्थ 123.23। अनि जीवन बिमाको कोषमा हेर्नुपर्दा 44.68 अर्ब रहेको छ अनि जम्मा आम्दानी चाहिँ 6.9 अर्ब रहेको छ। बिमा प्रिमियम आम्दानी 4.17 अर्ब रहेको छ। यसमा कति जोखिम हुन सक्छ, लाभ र जोखिम कति फाइदा र जोखिम हुन सक्छ। मजबुत वित्तीय अवस्था, कम्पनीको इपिएस र नेटवर्थ उच्च छ, जसले कम्पनीको वित्तीय स्थितित्व देखाउँछ। नियमित लाभांश यसमा 2079 अनि 80 को आधारमा 7.74 बोनस सेयर 0.4078% नगद लाभांश वितरण गरेको छ। बिमा प्रिमियमको वृद्धिको आधारमा बिमा प्रिमियम आम्दानी उल्लेखनीय वृद्धि भएको छ, जसले कम्पनीको व्यवसायक विस्तार गर्न देखाउँछ। अनि जोखिम हेर्नुपर्दा नियमित दबाव, नेपाल बिमा प्राधिकरण जीवन बिमा कम्पनीहरूको न्यूनतम पुँजी 5 अर्ब पुर्याउने निर्देशन दिएको छ, जसले कम्पनीलाई पुँजी वृद्धि गर्न दबाव दिन्छ। बजारको जोखिम हेर्नुपर्दा सेयर बजारको उतार चढाव लगानी असर पार्न सक्छ। अनि निष्कर्षमा हेर्नुपर्दा भर्ने कि नभर्ने सन लाइफ इन्सुरेन्स कम्पनीको राइट सेयर तपाईँ एप्लाई गर्ने कि नगर्ने। सन लाइफ इन्सुरेन्सको हालको वित्तीय अवस्था सुदृढ देखिन्छ। यदि तपाईँ दीर्घकालीन लगानीकर्ता हुनुहुन्छ र बिमा क्षेत्रमा विश्वास गर्नुहुन्छ भने हकप्रद सेयरमा आवेदन गर्नु उपयुक्त हुन सक्छ। तर कुनै पनि लगानी निर्णय गर्नु अघि कम्पनीको वित्तीय अवस्था, बजारको अवस्था र आफ्नो जोखिम सहनशीलता विचार गर्नुहुन्छ। यसको थप जानकारी हेर्नका लागि कम्पनीको आधिकारिक वेबसाइटमा हेर्न जान सक्नुहुन्छ अनि सेवनको वेबसाइटमा गएर पढ्न हेर्न सक्नुहुनेछ। यति नै भिडियो चाहिँ भिडियोमा केही मिस्टेक भएमा भिडियोलाई चाहिँ भिडियोको अन्तिममा तपाईँ यहाँ कमेन्टमा राखिदिनु होला। अनि यस्तै प्रकारको अपडेट लिनका लागि तपाईँ यो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि कमेन्टमा केही कुरा मिस्टेक भए, केही कुरा नबुझेको खण्डमा कमेन्टमा राख्नुहोस्। हस्, thank you.